आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देशको निरन्तर बढ्दो व्यापार घाटा नेपाली अर्थतन्त्रका लागि ठूलो चुनौती भएको छ। यो बढ्दो व्यापार घाटाले गर्दा नै भुक्तानी सन्तुलन बिग्रेको छ भने अहिले चालु खातामा पनि दबाब परेको छ। देशमा औद्योगिकरण नहुँदा आयात बढिरहेको छ र हाम्रा निर्यातजन्य वस्तुहरू निकै सीमित छन् र यी वस्तुहरूको उत्पादन र निर्यातमा पनि सरकारले उचित ध्यान नपुगेको, सरकारले उचित ध्यान नदिएको औद्योगिक व्यवसाय र निर्यातकर्ताहरूको गुनासो रहेको छ। आगामी आर्थिक वर्षको बजेटले निर्यातकर्ताहरू, उद्योगिक व्यवसायहरूका केही सम्बोधन, केही मागहरूको सम्बोधन, समस्याहरूको सम्बोधन गर्ने अपेक्षा नेपालको उद्योग व्यवसायिक क्षेत्रले राखेको थियो, तर त्यो पुरा नभएको उहाँहरूले जिकिर गर्नुभएको छ। केही दिन अगाडि पत्रकार सम्मेलनै गरेर निर्यातकर्ताहरूले यसमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा आजको अर्थ संवादमा हामी खास गरी नेपालको निर्यातजन्य पदार्थको उत्पादनको स्थिति, निर्यातको अवस्था, हाम्रो प्रतिस्पर्धात्मक क्षमता, अहिलेको स्थितिले यसका चुनौतीहरू थपेको वा नथपेको र बजेटमा उल्लेख भएका वा नभएका विषयले यो क्षेत्रमा पर्ने प्रभावका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष र इन्टरवेयर नेपालका सञ्चालक चण्डीप्रसाद अर्याल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अब यहाँहरूको माग बजेटले सम्बोधन गरेन। अब धेरैचोटि यहाँहरूले अर्थमन्त्री समक्ष पनि आफ्ना भनाइहरू राख्नुभयो, यहाँहरूको वार्षिक उत्सव कार्यक्रममा पनि यी समस्याहरूको यहाँहरूले उल्लेख गर्नुभयो, पछि पनि विभिन्न समयमा आफ्ना मागहरू, आफ्ना भनाइहरू, आफ्ना अप्ठ्याराहरू राख्नुभयो।
होइन
सम्बोधन नभएकै महसुस भयो यहाँहरूलाई, होइन?
बस्नेतज्यू, अब त्यत्रो अर्थविदले अब प्लानिङ कमिसनको चिफ भएको, त्यसपछि एउटा गभर्नर भएको, त्यसपछि एउटा अर्थमन्त्रीज्यू भएको, उहाँले बनाएको बजेटहरू मैले गलत छ भन्ने त मैले कसरी भन्ने, त्यो मैले भन्दिनँ। मैले मेरो कुराहरू सम्बोधन भएन भन्ने कुराहरू यथार्थ हो। मेरो जुन कुराहरू उहाँले पनि त्यो बजेट देशकै लागि बनाएको, घरको लागि होइन।
हजुर हजुर।
मैले पनि यो कुराहरू जति जति जे कुराहरू मैले उठान गर्दैछु त्यो देशकै लागि हो, मेरो घरको लागि चाहिँ होइन। हामीले भनेको त प्रष्ट छ। हामीले भनेको के हो भन्दा
अर्थमन्त्रीले बजेटमा निर्यात प्रवर्धन गर्ने भन्ने विषय त धेरै ठाउँ उठाउनु भएको छ नि, होइन अध्यक्षज्यू?
उठान छ, तर त्यो कार्यविधि र कहीँ त्यसको चाहिँ जो क्रियाकलाप भएको चाहिँ देखिएन, नदेखिएको कुरा हुनसक्छ। हामी एकदम भोलि बिहान जाग्दाखेरिमा अर्थकै पो देखिने हो कि त्यो पनि थाहा छैन, होइन। अहिले हाम्रो अध्ययनले अथवा हाम्रो विवेकले जे भ्याउँथ्यो त्यो हेर्दाखेरि हामीले चाहिँ त्यो पाएनौँ, नपाएर हामी दुखित भएर।
अहिले जस्तो पछिल्लो पटक सरकारले भारतमा निर्यात हुने केही वस्तुहरूमा पनि नगद अनुदान दिने घोषणा गर्यो नि, होइन अध्यक्षज्यू?
हजुर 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 मह जुत्ता, हजुर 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 छ,
जसमा बेसार, सुठो, अलैँची, मह, हजुर, जुत्ता, यसमा जुत्ता पनि समावेश भयो। यो त राम्रै कदम हो, होइन?
धेरै राम्रो कदम हो, धेरै होइन, त्यो धेरै राम्रो कदम हो।
हजुर।
त्यो
खास गरी जुत्ता, जसमा अब हामी करिब करिब अब आत्मनिर्भर तर्फको यात्रामै मिल्छ, यसमा दिएको अनुदानले राम्रै राम्रै परिणाम मिल्छ।
आत्मनिर्भरै भयौँ भन्न मिल्छ। अब हजुर हजुर राम्रो काम गर्छ, यो त स्वागतयोग्य कदम हो। त्यसको लागि त होइन, स्वागतयोग्य काम गरेपछि त त्यसलाई त स्वागत त गर्नै पर्ने।
स्वागत गर्नु पर्यो, स्वागत योग्य नगरेपछि अलिक असन्तुष्टि छ अरे।
त्यो दुखे असन्तुष्टि भन्दाखेरि दुखेसो पोख्ने हो हामीले।
हजुर हजुर
अब हाम्रो असन्तुष्टि, हाम्रो हाइटै पुग्दैन कि बस्ने चाहिँ, हाम्रो हाइट जुन छ नि त्यो हाइटै पुग्ने हो भनेदेखि जति जे जे कुराहरू हामीले राखियो अथवा त्यो हाम्रो त्यहाँ राजस्व परामर्श समिति थ्रुबाट राखियो, हामी त अब धेरै कुराहरू राख्यौँ, हामीले बढाउन विभिन्न अप्सनहरू दियौँ।
हजुर।
संसारको सबै त्यहाँ विज्ञको कमी छ जस्तो त मलाई लाग्दैन, होइन। अब नबुझेको जस्तो त लाग्दैन। एउटा चिज हुन्छ नि, म जस्तो लेमेन मैले बुझिनँ भनेदेखि बुझिनँ, तर बुझ्ने मान्छेले त त्यो सबै कुराहरू बुझेको होला नि। यिनीहरू वास्तवमा प्रेमर्का परेर आएका हुन्, यिनीहरूको काम गर्नुपर्छ। यो काम भनेको के हो, देशको काम गर्ने हो।
मैले एउटा कुरा सोधौँ हजुरलाई, हजुरको यत्रो यो चाहिँ जो आर्थिक कारोबार चाहिँ हजुरले यो सञ्चालन गर्नुहुन्छ, यत्रो चाहिँ टिभी चाहिँ के अरे टेलिभिजन मार्फत चाहिँ विभिन्न अर्थविदहरू लिएर आएर कुराकानी गर्नुहुन्छ। मेरो एउटा हजुरसँग निवेदन छ, म यो कार्यक्रम नछोडिकन हेर्छु अथवा कोही मिस भयो भनेदेखि युट्युबमा गएर हेर्छु। आज 3 करोड हाम्रो पपुलेसन छ, 289 या 298, 3 करोड पुग्यो होला। भन्न जतिसुकै भने पनि एक्ज्याक्ट डाटा कसैसित छैन, 65 देखि 70 लाख मान्छेहरू हाम्रो बाहिर छ, यो माथि छ होइन।
जे होस् 50 लाख माथि छ, माथि छ।
अब गर्नेमा त छ, नगर्नेमा पनि छन् नि हजुर।
हजुर
अब नेबरिङ कन्ट्रीमा त गएको कसैसँग रेकर्डै हुँदैन होइन।
छन्, हजुर हजुर
कहिल्यै पनि कुनै पनि मन्त्रीज्यूले, कुनै पनि विशेषज्ञले यो प्लानिङ कमिसन, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय सबैले क्या कुनै पनि यो बजेट बनाउँदाखेरि जुन मान्छे गएका छन् तिनलाई फर्काउने र अब जान नदिने त्यस्तो प्लानिङ गरेर बजेट बन्न सक्दो रहन्छ कि, म लेमेन मलाई थाहा छैन, त्यो सक्दो रहन्छ कि अथवा त्यो बनाउन मिल्दो रहन्छ कि, अब यो यत्तिकै हो कि?
हजुर हजुर हजुर। अब होइन, बजेटमा त अब अध्यक्षज्यूलाई जानकारी नै छ, अहिलेको बजेटमा पनि देशमा रोजगारी सृजना गर्ने, विदेशबाट फर्केकाहरूलाई पनि उनीहरूले सिकेका उद्यमशीलता यहाँ प्रयोग गर्ने, उत्पादन बढाउने र वार्षिक रूपमा अब नेपालको श्रम बजारमा वार्षिक रूपमा 4.5 लाखदेखि 5 लाखसम्म मान्छे हरेक वर्ष प्रवेश गर्छन् भन्ने अनुमान अनुसार हुनसक्छ सरकारले 5 लाख रोजगारी सृजना गर्ने भनेर भनी राखेको छ। अब विदेशमा गएकाहरूलाई फर्काउने विषय चाहिँ नि अब अर्थतन्त्रले अहिले नै, किनभने नेपालको अर्थतन्त्र अहिले रेमिट्यान्समा निर्भर छ, होइन होइन अध्यक्षज्यू, अब त्यो यदि रेमिट्यान्स ठ्याक्कै बन्द हुने हो भने अर्थतन्त्र निकै जटिल अवस्थामा पुग्न सक्छ। अहिले सरकारले रेमिट्यान्समा आधारित अर्थतन्त्रमा परिवर्तन ल्याउने भनेर त भनिराखेको छ, तर यथार्थमा यसमा त्यो कमी हुने देखिँदैन। यो अहिलेको यथार्थता चाहिँ नि यो अझ केही वर्षसम्म हाम्रो रेमिट्यान्समै भर पर्नुपर्ने अवस्था छ यसमा।
हजुरलाई मैले एउटा कुरा फेरि यसमा म अब यो आज एउटा संवादै जाओस् न। अर्थमन्त्रीज्यूले, म उहाँको ठुलो फ्यान हुँ, म उहाँले काम गर्नु भएन भनेदेखि यो देशमा अरूले गर्ला जस्तो मलाई लाग्दैन, यो यथार्थ कुरा क्या।
हजुर हजुर
अब त्यत्रो विज्ञलाई त उहाँलाई त थाहा छ कि एक एक चिज अहिले म के बोल्छु, यो पछि के बोल्छु भन्ने पनि उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई कि अब यो पछि यो के बोल्छ भनेर। जे जे कुराहरू अर्थमन्त्रीजीले आफ्नो बजेट भाषणमा प्रस्तुत गर्नुभयो बस्नेतजी, त्यो सबै कुरा हुन्छ भनेदेखि हामी गरिब हुन्छौँ। मैले हजुरलाई प्रश्न गरेको, हामीले दुःख पाउँछौँ, ल भन्नुहोस् त यो चिज हो नि यो चिज, तर त्यसको कार्यविधि र क्रियाकलाप र काम नदेखिएर मात्रै यो दुखेसो भएको।
हजुर हजुर। होइन, काम त अब भएको छैन निकै, यसले यथार्थ पनि प्रस्तुत गर्दछ। हाम्रो विकास खर्च नै निकै कम भयो, यसले पनि एउटा तस्बिर प्रस्तुत गर्छ कि बजेटमा उल्लेख भएका धेरै कामहरू हुँदैनन्।
हजुर हजुर
र यसपालिको बजेट कस्तो यहाँहरूले हेरिराख्नु भएको छ अध्यक्षज्यू, कस्तो देखियो भने धेरैजसो कार्यक्रम र बजेटहरू निर्धारित समयमा यो वर्षभित्र यति वर्षभित्र सकिने भन्ने विषय त्यहाँ उल्लेख छैन।
हजुर।
त्यस हिसाबले एउटा खेल्न सक्ने ठाउँ छ। अर्थमन्त्रीको भनाइलाई पनि म यहाँलाई नै प्रश्न राखेँ। जस्तो अहिले यहाँहरूले उल्लेख गर्नुभएको खास गरी एउटा निर्यातमा दिइने अनुदानको विषय यहाँहरूले उठाउनुभयो। अहिले 3 देखि 5% अनुदान सरकारले दिइराखेको छ वस्तु हेरी। जस्तो अहिले 26 वस्तुमा निर्यात अनुदान, जसमा 15 वस्तुमा 5% अनुदान र 11 वस्तुमा 3% अनुदान। यहाँले विशेष हेर्ने गार्मेन्टमा पनि 3% अनुदान छ। केही महिना 5-7 महिना अगाडि कुरा गर्दाखेरि यो अनुदानको उल्लेख त भयो, तर हामीले यो पनि पाएका छैनौँ भन्नुहुन्थ्यो तपाईँ। यो अहिले पाउन सक्ने अलिकति सरलीकृत भएको हो अध्यक्षज्यू?
यो आजको मितिसम्म मैले हिजो वाणिज्य सचिवसँग मैले निवेदन गरेका थिएँ, उहाँले यो कार्यविधि आइसक्यो लिन पठाउनुहोस् भनेर भन्नुभएको थियो। अहिलेसम्म पाएको स्थिति छैन। अब त्यो कार्यविधि आएपछि त अब पाइन्छ होला, किनभनेदेखि सचिवज्यूले त्यो भनेपछि त पक्कै पनि आयो होला कार्यविधि, तर हिजो अस्ति मात्रै आयो यो कार्यविधि, एक दुई दिन भयो।
भनेपछि अब लिन आउनुहोस् भनेपछि त अब
त्यहाँ जानु पऱ्यो। अब यसैमा पनि के छ भनेदेखि हजुर अब यो सोधिहाल्नुभयो, यो कुराहरू गर्नुभयो।
हजुर
हामीले मलाई लागेको कुरा बस्ने चाहिँ यो मलाई भित्र आत्मामा लागेको कुरा 10 देखि 15% हामीलाई क्यास इन्सेन्टिभ दिनुहोस् भनेर हामीले माग गरेको गरेको हो, होइन। हामीले त्यसको जस्टिफिकेसन पनि भन्छ नि, अब किन चाहियो कसरी चाहियो भनेर सोधेका कुराहरू पनि त्यहाँ क्लियर गरिएको छ। सँगै मैले के भनेको छु भनेदेखि हजुरहरूलाई यत्रो क्यास दिन दुःख लाग्छ भनेदेखि या छैन बजेट छैन भनेदेखि हामीले यो जुन खर्च गरिन्छ अथवा जुन जुन किसिमको खर्चहरू हुन्छ हाम्रो, त्यसलाई चाहिँ घटाउने अरू कुनै मेकानिजम छ भनेदेखि त्यो बताउनुहोस् न। किन भनेदेखि अब यो अहिले 3% 5% पाइएको छ, अब आउने अर्थमन्त्रीज्यूले फेरि यसलाई हटाइदिने हो कि या बढाइदिने हो त्यो त थाहा छैन, होइन। अब भोलिको कुरा त केही थाहा छैन। हामीले के भनेको थियौँ भनेदेखि बस्नेतजी मलाई दुःख लागेर भन्नुपर्छ, हामी उद्योगपति ट्रेडर्स उद्योग भइयो क्या। ट्रेडर्स उद्योग के भयो भनेदेखि हामीलाई आवश्यक पर्ने कच्चा पदार्थहरू हामीले सबै आयात गर्छौँ, होइन, अथवा 80-90%हरू आयात गर्छौँ। त्यो आयात गर्दाखेरिमा दुःख के के पाइन्छ भनेर यो टेलिभिजनबाट बोल्न हुने हो कि हुने, कतिको राम्रो हुने हो,
हजुर, यथार्थ कुरो बोल्न हुन्छ, हुन्छ अध्यक्षज्यू।
त्यही त नि। अब हामी जति नै सुखी रिलेसन राम्रो छ नजिककासित भने पनि हामीले चारचोटिसम्म नाकाको चाहिन्छ सबैले त्यो हामीले बेहोरेको हो, अब नाकाबन्दी बेहोरेको।
नाकाबन्दी बेहोरेकै हो।
अब त्यसमा $60,000 भुक्तान के अरे नोक्सान खाने म पनि एकजना म आफै पनि परेको छु।
हजुर
अब त्यसले गर्दाखेरिमा आयातकर्ता जुन आयातकर्ता हुन्छ हामीसँग माल किन्ने, उनीहरूको विश्वास हामीप्रति छैन, हामीले विश्वास दिलाउन धेरै समय लाग्छ, एउटा कुरा।
हजुर
त्यसले गर्दाखेरि मैले के निवेदन गरेको भन्दाखेरिमा म यो गलत छु भनेदेखि अहिले पनि बस्नेतजीले यो तपाईँले भनेको कुरा गलत छ भनेर हजुरले भने पनि हुन्छ कि म त मान्न पर्ने मान्छे हो नि।
हजुर हजुर,
मैले के भनेको भनेदेखि हामीलाई आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमा उत्पादन गरौँ। एक त्यसले के काम गर्छ भन्दाखेरिमा कमसेकम जति यो त्यसमा काम गर्ने जुन मजदुरहरू छन् कमसेकम त्यहाँ एङ्गेज हुन्छन्, अरू उद्योगहरू आउँछ, एउटा उद्योग खुलेपछि त्यहाँबाट अरू उद्योगहरू आउँदै जान्छन्, होइन। उद्योगहरू त्यसरी आउँछन् भन्छु क्या मैले, मेरो आफ्नो सोच हो। हुन त अब नेपाल सरकारले विदेशी लगानी सम्मेलन गर्यो, अब कति 14 खरबको एउटा, अहिले 17-18 खरबको कतिको चाहिन्छ आउने प्रतिबद्धता छ भनेर त प्रोजेक्ट रिपोर्टमा मात्रै नजाऊँ, हामी यथार्थमा जाउँ। म त
यथार्थमा आउनु पर्यो, यो तथ्याङ्कमा भएर के यसको केही मतलब छैन, पहिला पनि उल्लेख भएको हो यो।
छैन होइन, त्यो आओस्।
हजुर,
त्यसो यो जुन साना साना चिजहरू छन् नि,
यो एउटा यस्तो जस्तो यहाँले अहिले पनि उल्लेख गर्नुभयो अध्यक्षज्यू, पत्रकार सम्मेलनमा पनि उल्लेख गर्नुभयो, कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्ने विषय। अब यो कच्चा पदार्थ उत्पादन गर्न त यहाँहरूको पनि भूमिका रहन्छ नि होइन अध्यक्षज्यू? जस्तो उदाहरणको लागि हाम्रो ऊनी वस्तुहरूको उत्पादनमा प्रयोग गर्ने ऊन, अब यहाँहरूले उपयोग गर्ने चाहिँ कच्चा पदार्थहरू कोही कहाँबाट कोही कहाँबाट ऊन भन्ने पनि टिबेट र न्युजिल्यान्डबाट आइराखेको छ।
हजुर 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 हजुर
भेडा पाल्न त सकिन्छ, भेडा पाल्न, तर त्यो भेडा पाल्नेमा सरकार यो व्यवसायलाई प्रवर्धन गर्ने भूमिका सरकारको पनि हुनसक्छ, तर यो पनि एउटा व्यवसायको रूपमा अगाडि बढाउने यहाँका उद्योगी व्यवसायहरूको पनि हुनसक्छ नि होइन?
हो, एकदम एकदम हामीले त्यो बढाउँछौँ भनेको छौँ। त कस्तो हुन्छ बस्ने हजुरले जुन कुराहरू राख्नुभयो भने हामीले यो नेपालमा मलाई कपडा उद्योगको अध्यक्षजीले भनेको 70 करोड मिटर कपडा चाहिन्छ खपत हुन्छ अरे,
हजुर, 70देखि 75 करोडसम्म।
करोड भनेर उहाँले मलाई भनेको, यो मेरो चाहिँ होइन।
हजुर हजुर, हो।
कुनै पनि मिललाई गएर 75 करोड मिटर हाम्रो देशमा खपत हुन्छ, तपाईँले आएर लगानी लगाउनुहोस् भनेर नेपाल सरकारले आधिकारिक रूपमा भन्छ भनेदेखि आउँछ, हामीले भनेर आउँदैन। अब हामीसित पैसा छैन।
यसमा पनि यसो हुनसक्छ नि होइन अध्यक्षज्यू?
हजुर हजुर
जस्तो नेपालमा हरेक चिज उत्पादन गर्न महँगो छ, तुलनात्मक रूपले यहाँ लागत बढी पर्छ र यहाँका ऐन नियम कानुनहरूले गर्दा पनि यसमा अझ लागत बढी पर्ने अवस्थामा नेपालभित्र उत्पादन गर्नुभन्दा अब भारतीय सीमा नेपालको सीमाभन्दा अर्को 50-60 किलोमिटरभित्र पसेर गऱ्यो भने उनीहरूलाई तुलनात्मक रूपमा लाभ हुनसक्छ नि होइन? अहिलेकै स्थितिमा हेर्ने भने त्यो किसिमको सहुलियत कि त प्रदान गर्नु पर्यो होइन?
त्यो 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 होइन, हामी कहिलेसम्म त्यसलाई मानेर बस्ने बस्नेतजी? हाम्रो पनि त एउटा सीमा हुनु पऱ्यो नि, हामी पनि सम्पन्न हुनु पऱ्यो नि, होइन। आज हजुरले जापानको इतिहास, अब हजुरलाई त यो के सूर्य अगाडि बत्ती बाले जस्तो हुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन।
जापानको इतिहास हेर्ने भनेदेखि मैले एउटा पत्रिकामा पढेको थिएँ, मेबी जापानको चाहिँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ जो सबै समाप्त भएपछि उनीहरूले केही उद्योग त गर्नु पऱ्यो भनेर भन्यो, यो प्रसङ्गवश निक्ल्यो, उद्योग त गर्नु पऱ्यो भनेर त्यहाँबाट बहुत कोसिस गरे, यता गरे उता गरे, घडी बनाउने उद्योग गर्नु पऱ्यो भने स्विजरल्यान्डसँग यिनीहरूले चाहिँ करस्पोन्डिङहरू गरेको, सरकारले नै करस्पोन्डिङ गर्यो।
हजुर, हो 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 हो
स्विजरल्यान्ड सरकारले के गर्यो लास्टमा भन्दाखेरि त्यसमा 5 जना मान्छे पठाइदिनुहोस् अन्डर एसएलसी भनेर, उनीहरूले पनि आफ्नो व्यापार ज्यादा भनेर त्यस्तो गरेर अन्डर एसएलसी पास नगरेका पठाइदिनुहोस् भनेर भने यिनीहरूले पिएचडी गरेका एसएलसी पास गरेका छैन उनीहरूले पठाइदियो। आज व्यापार घडीको चाहिँ जापान हेरौँ अथवा स्विजरल्यान्ड हेरौँ, त्यो फरक पर्छ।
हजुर।
त्यो व्यापारसित व्यापार गर्न सरकार पनि लाग्नु पऱ्यो भन्ने मेरो एउटा आशा, एउटा कुरा। अर्को कुरा महँगो पर्ने जुन कुरा हजुरले अहिले गर्नुभयो नि, हामी कहिलेसम्म त्यसरी बस्ने होइन। अब भोलि बिहान कपडाको मेल आउने बित्तिकै यहाँ कपास खेती सुरु हुन्छ, त्यहाँबाट त्यो धागो बनाउने अर्को प्रचलन छ। कमसेकम हामी सम्पन्नपट्टि जाउँ न, किन यस्तो चाहिँ यतापट्टि।
अहिले कपडा उद्योगलाई बजेटमा त कर लगायतका निकै छुटको घोषणा अर्थमन्त्रीले गर्नुभएको छ नि, होइन अध्यक्षज्यू?
हजुर हजुर, हो हो,
यसको प्रभाव कति पर्ला?
होइन यसको प्रभाव अहिले जति जुन उद्योगहरू यहाँ भएका छन् नि तिनीहरूलाई त ठुलो राहत हो भन्छु मैले मेरो आफ्नो सोचमा। तर उहाँहरूलाई कतिको पुगेको छ, किनभनेदेखि अर्थमन्त्रीजीले अथवा उहाँहरूले पनि धेरै कुरा यसलाई अगाडि बढाउनु भयो। मैले यही कुरालाई लिएर, यही प्लानिङलाई लिएर कमसेकम नेपाल सरकारले एउटा प्याकेज लिएर जाओस् कि। अहिले भन्नुभयो भने तपाईँहरूले गरेर लिएर आउँछ, हामीले गरेर हुँदैन, हुनेसम्म भएको। मैले एउटा इक्जाम्पल बताउँछु, अस्ति घटेको घटना बताउँछु। 2 जना चाइनिजहरूले यहाँ इन्भेस्टमेन्ट गर्नु भनेर तयार भयो, रेडी भयो है, एकदम रेडी भयो।
हजुर हजुर,
ल हामी आउँछौँ, सबै कुरा भयो होइन, कुराकानी भयो, यताउति कुरा भयो। यही दुई दिन यहाँ छुटपुट के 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 त्यो घटनाहरू घट्यो आदि इत्यादिहरू भयो, पुलिसमा केही प्रब्लम भयो, उनीहरू चाहिँ किनिया लाए। भन्दाखेरि हाम्रो औकात भनेको के हो भनेदेखि हामीले जतिसुकै अहिले यहाँ टिभीमा नराम्रो कुरा गरे पनि, हामीले यो भएन ऊ भएन भने पनि हामी बाहिर गएर अथवा अरू देशसँग बोल्न पर्दाखेरि त हाम्रो देशमा धेरै राम्रो छ, धेरै सुविधा छ भन्ने भन्छौँ नि, कसैले त्यो प्रमाणितै गर्न सक्दैन।
धेरै राम्रो भयो। हजुर हजुर
हामी त एकदम त्यसो त्यो गर्छौँ। तर नेपाल सरकारले, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरिमा हजुरले अहिले यो ट्याक्सको कुरा, बजेटको कुरा पनि उठाउनु भयो। मैले भन्न खोजेको कुरा के भने हामीले एउटा प्याकेज बनाऊँ। कहिले पनि डाक्टर बिमारी थिम जाँदैन क्या, बिमारी जो डाक्टर थिम जाने हो, मलाई सन्चो भएन भनेदेखि मलाई यो चेक गर्नु पऱ्यो, ऊ चेक गर्नु पऱ्यो भने जाने हो।
हजुर
भन्दाखेरि के हो भनेदेखि हामी त्यो त्यस्तो किसिमको वातावरण बनाउनु कि उनीहरू उठेर हामी थिम आउन् होइन।
हजुर
अब नेपाल ल व्यापारी त जहाँ चार पैसा सजिलोसँग पाइन्छ त्यहाँ चाहिँ जान्छ नि, जो संसारको त्यो रित हो क्या त्यो। मैले के भनेको भनेदेखि एउटा प्याकेज बनाऊँ, नयाँ आउने उद्योगलाई 5 वर्षसम्म पनि कुनै कर कति नै उठिएको छ र आज 17-18 करोड उठ्यो होला होइन, 5 वर्षसम्मलाई कुनै किसिमको कर नलगाइदिनु भनेर भन्ने एउटा कुरा।
हजुर हजुर।
अर्को कुरा, हामीले जति सक्छौँ सहुलियतमा लोन दिउँ, त्यसलाई के के अब दुईवटा उद्योग ठुल्ठुला आयो भनेदेखि बस्ने चाहिँ मैले त देखाएको छु नि संसार। अब आज कोरियाकै कुरा गरौँ, अन्त पनि धेरै मान्छे दुईवटा ठुला उद्योग आयो भने त अरू उद्योग आइहाल्छन्, आउन थाल्छन् आस्ते आस्ते। त्यहाँबाट त त्यो देशले कस्तो छ भनेदेखि सिम्टम जुन छ नि पोजिटिभपट्टि देखिन्छ क्या सबै कुराहरू।
अहिले यसो यहाँको कुरा अब अरू व्यवसायहरूको कुरा सुन्दाखेरि अब हाम्रो बारम्बार छलफलको क्रममा अहिले खासै रूपमा उद्योग लगानीको वातावरण सरकारले जति भने पनि अहिले देखिएन, होइन अध्यक्षज्यू?
हजुर होइन, एकदम ठिक। अब त्यो मैले सरकारले गरेको कुरा सरकारको क्रिटिसाइज गरेको होइन, मलाई देखिएन।
तर हजुर, जस्तो यहाँले भन्नुभयो लगानीकर्ताहरू आए, तर यहाँका अनेक प्रक्रियागत झन्झटहरूका कारणले हुनसक्छ र यहाँको वातावरणको कारणले नै हुनसक्छ उनीहरू भारत गए भनेर यहाँले भन्नुभयो। उनीहरूले यहाँ लगानी गर्न उपयुक्त नठानेको त यथार्थ हो नि, होइन? अब लगानीकर्ताले त नाफा खोज्ने हो।
त्यसले होइन, त्यसले होइन, त्यो त देखाइदिइहाल्यो नि। अथवा एउटा इक्जाम्पल, उद्योग दुईवटा उद्योग आए, एउटा कुनै पनि गार्मेन्ट्सकै भनौँ न, त्यो दुईवटा उद्योग आउने भयो भनेदेखि त्यो तछाड र मछाड भएर आउँछ नि मान्छेहरू त, मैले पहिले गएर सेट गर्छु भनेर आउँछ नि।
हजुर, हो हो,
त्यस किसिमको व्यवस्था बनाऊँ भनेको हो क्या। मैले भन्न खोजेको कुरा के भनेदेखि नेपालमा गएर लगानी गरेपछि भन्नुभयो सरकारले भन्यो हामीले यो चाहिँ सुविधा दियौँ, तपाईँहरूलाई अरू के चाहिन्छ तपाईँहरूले भन्नुहोस्, त्यो पनि हामी दिन तयार छौँ, तपाईँहरू आएर उद्योग लगाउनु पऱ्यो भनेर एउटा प्रपर प्याकेज जाउँ भनेको मैले।
हजुर
अब त्यो कुरा हाम्रो त हाइट पुगेको छैन, हामीलाई त कसैले निमन्त्रणा पनि गरेन त्यहाँ। त्यो के अरे जुन विदेशी लगानीको सम्मेलन गरियो हामी त त्यहाँ पुगिएन।
हजुर
तर बाहिरबाट त त्यही आएका उद्योगपतिहरूसित पनि दुई चारवटा कुराहरू भयो, आफ्नो कुराहरू भयो, हामीले त भन्यौँ। किनभनेदेखि मैले अहिले भने अर्थमन्त्रीज्यूले पेस गरेको बजेट पनि त्यो देशको लागि हो।
मैले यो जुन कुरा गरेँ नि यो पनि देशको लागि हो होइन, तिनीहरूसित पनि मैले त्यही कुरा गर्छु कि तपाईँहरू आउनुहोस्, हाम्रोमा उद्योग लगाऊ, हाम्रोमा प्रब्लम छैन भनेर।
हजुर हजुर।
तर प्रब्लम छ भन्ने कुरा त सरकारलाई पनि थाहा छैन, त्यो भएको थाहा भएकोलाई पनि नलुकाम, त्यसलाई प्रष्ट रूपले चाहिँ अगाडि बढाउँ भन्ने मेरो आग्रह मात्रै हो।
अहिलेकै
हजुर
स्थितिमा यहाँहरू जस्ता लगानीकर्ताहरू र विदेशी लगानीकर्ताहरू जसरी अहिले सरकारले भनिराखेको छ, सरकारका जिम्मेवार मन्त्रीहरूले भनिराख्नु भएको छ, अब नेपालमा लगानी ओइरिन्छ, आर्थिक विकास हुन्छ भन्ने
हजुर हजुर हजुर। यही रोकम हजुरलाई, हजुरको मुखमा दुध र भात जाओस्, कहिल्यै पनि त्यो कुराको कमी नभओस्, आइराखौँ त्यो चाहिँ।
होइन, त्यो त हामी सबैको यहाँहरूको हाम्रो चाहना हो, तर यथार्थमा आउने स्थिति त देखिएन नि, होइन अध्यक्षज्यू?
हजुर हजुर
अब नेपाल लगानी सम्मेलन भयो, यसभन्दा पहिला नि भयो, यसपटक पनि भयो, गत चैतमा सम्मेलन भयो, ठुलो प्रतिबद्धता पनि आयो, कागजमा आयो। अहिले केही फेरि त्यसमा अरू आउने इच्छा व्यक्त गरेको भनेर नेपाल लगानी बोर्डले पनि भनिराखेको छ, तर यथार्थमा खासै आउन सक्ने स्थिति यी तथ्यहरूले प्रदर्शन गरेको छैनन्। हामी यहाँ एकैछिन रोक्यौँ अध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हस् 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 हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी खास गरी नेपालमा उद्योग लगानीको अवस्था र निर्यातको सम्भावना, बढ्दो व्यापार घाटा कम गर्न निर्यातजन्य उद्योगहरूको स्थापना र निर्यात बढाउनु पर्ने आवश्यकताका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष, इन्टरवेयर नेपालका सञ्चालक चण्डी प्रसाद अर्याल। फेरि पनि स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो यहाँहरूको एउटा माग उद्योग सञ्चालन भएको 5 वर्षसम्म कर नलिने व्यवस्था, करमुक्त, र पुराना उद्योगहरूलाई 3 वर्ष करमुक्त गर्ने यहाँहरूको माग रह्यो। अर्को ब्याङ्कले दिने ऋण निर्यातजन्य उद्योगहरूका लागि 10% छुट्याउने भन्ने रह्यो, होइन?
मैले हजुरलाई सरसर्ती निवेदन गरौँ, हामीले माग गरेका कुराहरू हामीले के भनेको भन्दाखेरिमा आज मेरो उद्योग चलाउन या त्यो भएन, हामीले गर्न खोजेको कुराको कमसेकम हामीले 2001 2002मा 4.5 लाख मान्छेलाई डाइरेक्ट रूपमा, इन्डाइरेक्ट रूपमा त कति गएको थियो, त्यो धेरै जान्छ, 10-12 लाखलाई जान्छ, हामीले रोजगारी दिएका थियौँ।
हजुर हजुर
बस्नेतजी हजुरलाई एकचोटि म त हजुरसित अब यो धेरै कुरा गर्ने, उहाँले यहाँलाई धेरै कुरा थाहा छ यस विषयमा। अब गार्मेन्ट्ससँग उद्योगहरू के के लाए भन्ने कुराहरू यहाँले एकचोटि जिज्ञासा राख्नु भएको थियो। मैले अब होइन, अब त्यो इम्ब्रोइडरी भए, त्यहाँबाट चाहिँ लेबल बनाउने उद्योग लाग्यो, ट्याग बनाउने उद्योग लाग्यो, वासिङ प्लान्टहरू लागे है, त्यसपछि एउटा कार्गोको बिजनेस भयो, ट्राभल एजेन्सीको बिजनेस भयो, यी सबै कुराहरू जुल्टिएर त्यहाँ चाहिँ आयो है।
हजुर हजुर
हामीले मागेको के भन्दा हामीलाई ब्याङ्कले के हो, ब्याङ्कले के भन्न खोजेको भनेदेखि आज हाम्रो मैले जानेको, म गलत पनि हुन सक्छु, गलत भए क्षमा गरिदिनु होला, यो अनुत्पादक क्षेत्रमा लगाएर आज जुन जग्गाको दाम बढ्ने अथवा हामी गाडी यहाँ चाहिँ बाटा हिँड्न नपाउने अथवा यी सारा कुराहरू भएको यो अनुत्पादक क्षेत्रमा लगानी गरेर बढेको हो।
हजुर हजुर।
मान्छेहरू कतिले सुसाइड गरे, हेर्नुहोस् न, हामीलाई हाम्रो भन्छ पुर्खाहरूले भन्छ नि घाँटी हेरेर हाड निल्नु भनेर भन्छ है। त्यस्तै चाहिँ हामीले के भनेको भनेदेखि टोटल क्यापिटलको ब्याङ्कले जति लगानी हो त्यसको टोटल क्यापिटलको 10% निर्यातजन्य उद्योगलाई लगाइदिउँ। किनभनेदेखि हामीलाई ऋण दिँदैनन्, एउटा प्रश्न कुरा छु। किन भन्दा के तिर्छन् यिनीहरूले, कहाँ तिर्छन्, अब निर्यात होइन, धितोको कुरा पनि छ, त्यो के तिर्छन् यिनीहरूले, तिर्ने बाटै छैन भनेर उही पानी आयो भने छाता माग्छ भनेर भने जस्तो एउटा त्यो 10% त्यो लगानी गरौँ भने एउटा कुरा मैले त्यो निवेदन गरेको।
धितोको कुरा छ, धितोको कुरा छ। हजुर हजुर।
अर्को कुरा हजुर हजुर
यसमा म सानो जोडेँ अध्यक्षज्यू। जस्तो ब्याङ्क पनि एउटा व्यापारिक संस्था हो, नाफा कमाउने हो त्यसले।
हो हो हो
अब उसले जहाँ सुरक्षित देख्छ र जहाँ लगानी सुरक्षित देख्छ उसले ती लगानी गर्ने हो। अर्को अब ब्याज दर चाहिँ स्वतन्त्र अर्थतन्त्रमा, फ्री मार्केट इकोनोमीमा अब उसले निर्धारण गर्ने हो। यहाँहरूकोमा के ब्याजमा सरकारले सहुलियतको व्यवस्था गरोस् भन्ने हो र अथवा यहाँहरूले भन्नुभयो जस्तो अहिले कृषि र ऊर्जामा यति प्रतिशत चाहिँ लगानी गर्नै पर्ने भन्ने जुन सरकारको नियम छ त्यही अनुसार निर्यात जन्य उद्योगमा नि खोज्नु भएको।
होइन, त्यो त्यसमा छ। हो, त्यो हामीले खोजेको त्यो, हजुरले एउटा कुरा भन्नुभयो, आजको प्रफिट मेक ब्याङ्कहरूले प्रफिट कमाउनुपर्छ अथवा त्यसमा कुनै शङ्कै छैन नि।
हजुर।
तर हामी कहिले उत्रने त फेरि? अब हामीलाई त्यसले पनि लगानी गर्न हुँदैन, उसले पनि लगानी गर्न हुँदैन भने त हामी उत्रने कहिले, हामी माथि जाने कहिले? हामी माथि नगएर त्यो ब्याङ्क मात्रै माथि गएर देश त माथि जाँदैन। मलाई जहाँसम्म
अनि यहाँहरूको क्रेडिबिलिटी, यहाँहरूको विश्वसनीयतामा ब्याङ्कले प्रश्न उठाउँछ र अध्यक्षज्यू, जस्तो
हामीले त्यस्ता होइन, उठाउँदैन, त्यस्तो पैसा उठाउने त्यस्तो चिजहरू
अनि ऋण लिन त यहाँले भन्नुभयो जस्तो ब्याज दर बढी हुनसक्छ, तैपनि जस्तो निर्यात कर्जाको 4.5% ब्याज छ होइन, अहिले 4.5% छ, यसमा 3% गर्नु भन्ने यहाँहरूको माग हो।
हजुर हजुर हो,
अब यो एउटा त यो ब्याजमा त एक किसिमको सहुलियतै छ नि होइन, यहाँहरूको माग र जे पाइरहेको स्थिति छ त्यसमा ठुलो अन्तर देखेँ मैले।
होइन होइन हजुर हजुर होइन, हजुरलाई मैले त्यसो त्यसलाई अपडेट गरौँ। हामीले भनेको के हो भनेदेखि जुन 4.5%मा हामीलाई इन्ट्रेस्ट रेटमा हामीलाई पैसा दिइन्छ त्यो फोरेन एक्सचेन्जको बेसमा दिइन्छ।
हो,
एक एलसीलाई या अर्डरलाई धितो राखेर दिन्छ, त्यसको म्याद 6 महिना मात्रै हुन्छ।
हजुर, हो,
त्यो 1 वर्ष हामीले खोजेको 1 वर्ष, किनभनेदेखि यसले के काम गर्छ भने यो फेरि पनि क्लियर गरिदिउँ, हामीसँग कच्चा पदार्थ यहाँ छैन।
यहाँहरूले खोज्नुभयो एक वर्ष। हजुर, हो,
कुनै पनि चिज गर्दाखेरि हामीले कुनै पनि कच्चा पदार्थ बनाउनु पऱ्यो, कसैलाई अर्डर दिनु पऱ्यो भने म्याक्सिमम् 120 दिन, 20देखि 135 दिनसम्म उनीहरू टाइम लिन्छन् त्यो कच्चा पदार्थ बनाउन।
हजुर
त्यसपछि एउटा लिएर आएर माल बनाउँदाखेरिमा हाम्रो 7-8 महिना जान्छ। त्यो बिचमा त्यो एक्सपायर भएपछि हामी यता काम रहँदैन उता काम। यो मैले हजुरलाई यसरी किन निवेदन गरेको भनेदेखि यो डिटेल पनि बुझौँ भनेर एक कुरा।
हजुर हजुर हजुर,
अर्को कुरा, हामीसँग पैसा छैन बस्ने चाहिँ अब भएको कुरा, अब लगानी गर्ने भनेदेखि हामीसँग पैसो चाहियो।
पैसा चाहियो।
पैसो चाहियो भनेदेखि हामीले के गरेको भने फिक्स क्यापिटल जुन हुन्छ, जहाँ हामीले बिल्डिङ बनाउने हो त्यसमा के बनाउनु, के मेकानिजम बनाउनु पर्छ त्यो बनाऊँ होइन। हामीलाई 7 वर्षको लागि त्यो लोन दिउँ, त्यसलाई अब त्यसको टोटल प्रोजेक्ट रिपोर्ट बनाएर यसमा यति लगानी गर्ने, तपाईँले यति लगानी गर्नुहोस्, यसमा यसरी लगानी गर्नुहोस् भनेर भनौँ, हामी त्यसरी जान्छौँ। यसले कस्ट हाम्रो घटाउँछ र व्यापारीहरू आकर्षित हुन्छन् र लगानी गर्छन् भन्ने हाम्रो बुझाइ हो है। अब अर्को चिज 10%को कुराहरू अहिले भर्खर गर्नुभयो। 10% लगानी गर्ने भनेको त कस्तो भयो भनेदेखि यो 10% छुट्याएर लगानी नगर्ने पनि भयो के हुनुहुन्छ भनेदेखि एक्जाम्पलको लागि यो ब्याङ्कका साथीहरूले सुने पनि अब दुःख नमानिदिनु होला, यो मसँग घट्यो घटना बताउँछु।
ब्याङ्कहरूले नाफा नै कमाइराख्नु भएको छ। हजुर
दुईवटा ब्याङ्क आजको दिनमा प्रफिट मेकिङ त ब्याङ्क भयो, त्यसपछि हाम्रो यो अर्को चाहिँ बिमा संस्थान भयो, यिनीहरू चाहिँ अब फाइनेन्स कम्पनीहरू भयो, यिनीहरूले गरेका छन्, कमाउनुपर्छ त्यो नकमाइकन।
हजुर हजुर
तर अब यो जुन 10% हामीलाई चाहियो भनेको कारण के हो भनेदेखि एक्जाम्पलको लागि मैले एउटा लोन मागेँ, म निर्यातकर्ता छु, हजुर एउटा लोन माग्न जानुभयो, हजुर चाहिँ नन उत्पादक क्षेत्रमा लगानी गर्नुहुन्छ, हजुरसँग बार्गेनिङ गर्छन् यिनीहरूले 15% लिन्छु भनेर, हामीलाई 8.5% दिएको लोन दिन्छु भनेर कमिटमेन्ट गरेको लोन त्यो हामीलाई दिँदैन, त्यो सार्छन् उता दिन्छन्, त्यो त प्रफिट मेकिङ भयो नि।
हजुर, हो,
त्यस किसिमको वातावरण नगरौँ। एक अर्को कुरा हामीले पनि एउटा प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ गर्दाखेरि 8.5%मा 8%मा दिएको लोन त्यो 14% 15% नसोधिकन अब साइन गऱ्यौँ कागज भन्नुभयो अस्ति गभर्नर साहबले, मलाई दुःख पनि लाग्यो, ए हामीले त लोन ऋण चाहिएर माग्ने गएको जे भने पनि सही गरेर लिनु पऱ्यो, के गर्ने, गर्नु भनेपछि त लिनै पऱ्यो होइन, अरू त केही उपाय छैन।
हजुर
त्यस कारणले हामीले चाहिँ त्यो किसिमको वातावरण त्यसलाई स्थायित्व दिउँ, त्यसलाई स्थिरता दिउँ। अथवा यदि मलाई 8.5%लाई दिएको छ भने कमसेकम अर्को 6 महिनासम्म 8 महिनासम्म त्यो लोनको इन्ट्रेस्ट रेट नबढोस्। र मेरो व्यापारको जुन छ सिचुएसन आजका दिनमा त किन्न जाँदाखेरि पनि व्यापार गर्न जाँदाखेरि पनि कति कम्पिटिसन छ, कति चाहिँ जो कसले पैसा यो कस्तो होला, यो देशमा कस्तो आउला भन्छु क्या मैले। त्यसो त्यो कम्पिटिसन छ, त्यो कम्पिटिसन भएको ठाउँमा त यी सबै कुराहरूले ठुलो भूमिका गर्छ भनेर मैले दुईवटा कुरा राखेँ।
हजुर हजुर,
तेस्रो कुरा जुन त्यो ट्याक्सको कुरा गर्नुभयो, ट्याक्सको कुरा के भनेदेखि अब आउने उद्योगलाई हामीले 5 वर्षसम्म हामीले ट्याक्स माफ गरेका छौँ, ल त कुनै पनि ट्याक्स नआउनुहोस् भने भनौँ।
हो, आकर्षण त चाहियो।
बस्नेतजी एउटा कुरा के छ भने 2000 आकर्षण गर्ने कुराहरू हो होइन।
हो,
म यहाँबाट भन्छु आज 2 वर्षपछि त्यो उद्योगहरू सञ्चालन हुनु सुरु गरेपछि 2 वर्षपछि लगाइदिनुहोस् भर्तै, त्यो भर्तै हुनेछ
यो प्रशासनिक झन्झटहरू कति छ जस्तो निर्यात गर्दाखेरि त धेरै निकायहरूसँग यस उ गर्नु पर्यो, पहिला उत्पादनको प्रमाणपत्र लिनु पर्यो, होइन होइन हजुर।
होइन। अब त अहिले त रजिस्टर हजुर हजुर हजुर।
त्यसपछि त्रिभुवन विमानस्थलदेखि भन्सारदेखि यी सबै जुन निकायहरूसँग यहाँहरूको सम्बन्ध हुन्छ, तिनीहरू यो प्रक्रियाहरू कति कठिन छ उत्पादनदेखि निर्यातसम्म?
एउटा कुरा यथार्थमा एउटा कुरा भन्छु, त्यस्तो विषयमा हामीलाई वास्तवमा जानकार हुन्न। एउटा कार्गोले त्यो क्लियर गर्छ, हामीलाई त्यो त्यस विषयमा दुःख छैन। नेपाल सरकारले बनाएको नियम मान्दिनँ भन्न पक्षमा म जान्न।
त्यो त पाइँदैन हजुर।
मैले भन्न खोजेको कुरा हामीले यो अहिले जुन छ नि यो लिने कुरा जुन छ जो कहाँ छ
जस्तो लागतकै कुरा छ नि होइन दुईटा, एउटा त अब सामानको क्वालिटी त्यसको स्तरको कुरा आयो, अर्को त्यसको मूल्य कति हुन्छ भने निर्यातमा त यी दुईटा विषय प्रमुख भए।
हजुर एकदम एकदम ठुलो
यी लागत बढाउने विषयहरूमा यो बाहिर निर्यात गर्ने प्रक्रियाहरूले पर्ने प्रभाव, यी प्रक्रियाका झन्झटले पर्ने प्रभावहरूको त्यसको लागत कति जोडिने पर्ने बाध्यता छ यहाँहरूलाई?
हजुर हजुर।
अब जस्तो यहाँले भन्नुभयो कच्चा पदार्थहरू धेरै जसो विदेशबाट ल्याउनुपर्छ, त्यसका लागि समय लाग्यो र त्यसले पनि हाम्रो प्रतिस्पर्धा गर्ने क्षमतामा कमी आउन सक्छ भन्नु।
मैले एक्ज्याक्ट त
अरू यहाँका अरू प्रक्रियागत झन्झटहरू जस्तो बिजुलीको उत्पादन, बिजुली जुन आपूर्ति सहज भयो त्यसले यहाँहरूलाई त्यसले ठुलो सघाउ पुग्यो, यसले केही लागत घटायो।
हजुर
अरू अरू हिसाबले लागत बढ्ने स्थिति कस्तो हो?
होइन, अरू अरू हिसाबले त्यो जुन अब प्रक्रियागत जुन झन्झटहरू भन्नुभयो नि त्यो कस्तो छ भनेदेखि हामीले गर्दै गएर सम्बन्धित निकाय त्यहाँ बस्दै गएर कुरा बुझाउन सकियो भने त्यो प्रक्रिया हट्दै पनि जान्छ, हटाउन पनि सकिन्छ।
हजुर हजुर।
त्यो खासै त्यो त्यो त्यसमा चाहिँ त्यो लागत धेरै लाग्छ भनेर मैले त्यो अहिले
हाम्रो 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 मूल्यले गर्दा पनि निर्यात गर्न कठिनाइ भइराखेको देखिन्छ कि देखिँदैन अहिले? अथवा क्वालिटीको
क्वालिटीको छैन, प्रब्लम छैन।
छैन, मूल्यको के छ?
होइन, मूल्यको त अब त्यो मूल्य भन्दाखेरि हजुरले कस्तो किसिमको मूल्य सोध्नु
जस्तो हाम्रो एउटा वस्तु भयो, मानौँ पस्मिना लिउँ, यहाँहरूको गार्मेन्टको विषय लिउँ, अथवा अलैँची उत्पादन गर्ने त अब धेरै सीमित राष्ट्रहरू छन्, हाम्रो जस्तो हामी नै हौँ बढी उत्पादन गर्ने।
हजुर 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 हजुर
हामीले उत्पादन गर्न गलैँचा भनौँ, हामीले उत्पादन गरेको वस्तु जर्मनीको बजारमा पुग्यो र अन्य देशले उत्पादन गरेको पनि जर्मनीको बजारमा पुग्यो अथवा अमेरिकी बजारमा पुग्यो भने ती मालहरू सस्तो भएका हिसाबले हाम्रो मालको माग कम हुने स्थिति छ अध्यक्षजी?
हजुर होइन छ, हामीले गर्ने खोजेको खुब राम्रो कुरा यो अब यस्तो चिजहरू यो उठ्छ। अब यो त अब के, यो त यहाँलाई धन्यवाद छ। हामीले जान्न पर्ने कुरा के हो भन्दाखेरिमा म ग्यारेन्टी भन्छु, अब यो नेसनल टेलिभिजनबाट यो अब कार्यक्रम लाइभ भइरहेछ, म भन्न चाहन्छु कि हामीले आज पनि भारतसित अरूसित भन्दा 5-7% कममा चाहिँ हामीले माल बेच्नुपर्छ। किन भन्दा उनीहरूको त्यहाँ सेट छ बस्ने चाहिँ फ्याक्ट्री त्यही छ।
हजुर
यो कच्चा पदार्थलाई मैले किन जोड दिएको भने 10 वर्षपछि मलाई के लाग्छ भने 10 वर्षपछि निर्यात जन्य उद्योग निर्यात हुन्छ भनेर भन्छन् कि भन्दैन त्यो पनि थाहा छैन क्या।
छैन।
के होइन, कच्चा पदार्थ यहाँ हो भनेदेखि त त्यो एउटा सिरियल हुन्छ, अब त्यसले समात्छ।
हजुर,
त्यहाँ के छ सब होइन।
धेरै चिजसँग सम्बन्धित भयो। हजुर
अर्को चिज मैले यो भनेको छु, अब हामी रहिएला नरहिएला अथवा त्यो रहने व्यक्तिहरू को को कति चाहिँ हामीभन्दा पछिको पिँढीले यो हेर्ला, कमसेकम हामीलाई आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमा उत्पादन भयो भनेदेखि हाम्रो यो मूल्य पनि घटेर जान्छ।
हजुर
मूल्य त हामी त्यसै बढाएको छ नि, हामी त मूल्य घटाउने कोसिस गरेको, मूल्य पनि घटेर जान्छ। एक अर्को चिज हाम्रो जति पनि मजदुर साथीहरू गएको छ त्यसमा केही पर्सन्टेजले यसमा चाहिँ जो काम गर्छन्।
हजुर
तेस्रो कुरा हाम्रो अब गार्मेन्ट यो पस्मिनाको कार्पेटको अरू हस्तकलाको त्यो त गाउँ गाउँमा गएर कलेक्ट गरेर लिएर आएर गाउँ गाउँमा चाहिँ जो यसले त आर्थिक वृद्धि दर बिच्छ नि अब होइन।
हजुर हजुर हजुर
मान्छेले माटा लाउने छ, तिनीहरूले साबुनले लाउनु थाल्यो भने त्यसको अर्थतन्त्र त बढिहाल्यो नि, माथि आइहाल्यो नि होइन।
बढ्छ बढ्छ बढ्छ। हजुर,
त्यस कारणले कच्चा पदार्थ आवश्यक पर्ने कच्चा पदार्थ म हाम्रो मन्त्रीज्यूलाई पनि यो निवेदन गर्छु, कमसेकम त्यस किसिमका उद्योगहरू लगाऊँ। हामीहरूले केही सल्लाह सुझाव दिनुपर्छ, हामीले केही गर्नुपर्छ, सजिलो छ क्या। अब इन्डियामा गएर एउटा सेन्चुरी मिललाई, नाहर मिललाई या कुनै मिललाई ल हाम्रा यति खपत छ, तपाईँहरू आएर लगाइदिनु, तपाईँले के सुविधा पाउनु भएको छ, तपाईँले भन्नु त्यहाँभन्दा हामीले बढ्ता सुविधा दिन्छु भनेर भन्ने बित्तिकै आइहाल्छ नि, एक आइहाल्छ होइन।
सुविधा दियो भने आउँछन् आउँछन्। हजुर
अहिले इन्डियाले चाहिँ त्यो के अरे डिजल रहित कार बनाउँदैछ, म त के चाहन्थेँ त्यो पनि इन्डस्ट्री नेपालमा आओस्, किन सम्भव छ नि सबै कुराहरू होइन। अहिले दुईवटा कुरा भन्नुभयो,
छ छ। अब अहिले विद्युतीय सवारी साधनको कुरा भइराखेको छ नेपालमा आएर।
मलाई अस्तिहरू यहाँ दुईवटा कुरा भए, कार पनि हामीले बनाउने भयो भन्दाखेरि म त्यहीँनिर कति खुसी भएँ होला भन्ने कुरा साथी छैन होइन।
हजुर हजुर हजुर।
हामी त आफूलाई के देखाउने हो, कहाँ देखाउने भन्ने जस्तो भएको छ नि।
तर धेरै कुरा हुन्छ, काम अलि हुँदैन।
काम हुँदैन।
एउटा यो जुन अब गार्मेन्टलाई बढावा दिने, यसको उत्पादन बढाउने, निर्यात बढाउने हिसाबले सरकारले सिमरामा गार्मेन्ट प्रशोधन केन्द्र सेज अन्तर्गत स्थापना गर्यो, तर त्यहाँ यहाँहरूको चासो रहेन, त्यहाँ जाने कसैले पनि आवेदन दिएन होइन, त्यहाँ उद्योग स्थापना गर्छु भनेर।
हजुर,
अब यहाँहरूकोले भाडा महँगो भयो भनेर भन्नुभयो होइन?
म हजुरलाई एउटा कुरा यथार्थ भन्छु, यो कस्तो भयो भनेदेखि त्यो गार्मेन्ट प्रोसेसिङ जोन बनाएको त हामीलाई
हो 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 हो।
हो, त्यहाँ अरू स्टिल उद्योगलाई त बनाएको होइन। त्यसको पूर्वाधार कसरी बनाउनुपर्छ, के गर्नुपर्छ भनेर त हामीलाई जतिको हामीलाई भन्दा त जानकार अर्कोलाई छैन।
हजुर
हामीलाई त्यहाँ समावेश गरिएन। बस्नेतजी हेर्नुहोस्, हाम्रो नेपालको काम गर्ने तरिका हेर्नुहोस् न, यो हामीलाई त्यहाँ समावेश गरिएन। अर्को कुरा, हामीले भाडा महँगो भयो भनेर आज भनेको होइन, भैरवामा त्यो गर्दाखेरिमा भाडा महँगो भयो, त्यहाँ अस्ति हिसाब लगाएर 1,35-36 हजार रुपियाँ महिनाको एक बिहाको भाडा लाग्दो रहेछ होइन।
हजुर
अब हामीले धानै किन्यो, एकजनाले त त्यहाँ धानको हिसाब बताएर 40,000 वर्षको आउँछ भनेर भनिदिनु भयो है। अब त्यो भाडा लाग्दो रहेछ। अब हामीले के भनेको भनेदेखि अब यो सिजन फेरि अब त्यहाँ के के चिज लान पाइने, के के चिज गर्न पाइने, के के चिज गर्न नपाइने भन्ने कुराहरू त्यो क्लियर छैन। हामी जान त म तपाईँलाई आज भन्दैछु, यो टेलिभिजन कमसेकम 20-25 जनाले जान इन्ट्रेस्ट देखाएको छन्, जाने हो त्यहाँ है, पक्का ग्यारेन्टी जाने हो।
हजुर
तर अहिले मैले भनेँ नि, यो त अब त्यो अलि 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 पर हुन्छ, त्यसो नभनौँ, तर हाम्रो लागि भनेर गर्ने हामीलाई चाहिँ थाहा नहुने।
हजुर हजुर हजुर।
मैले यो कुरा हाम्रो त्यो चण्डिका भट्टजी पनि सेजको निर्देशक उहाँलाई मैले भनेँ, त्यो कुरा गल्ती भयो भनेर।
सेजको निर्देशक हुनुहुन्छ। हजुर
अब एउटा चिज के भन्नु भनेदेखि त्यो अब चाहिँ हो, त्यो कुरालाई हामीले गरेर अबदेखि राख्छौँ भनेर भन्नुभयो। हामी नेपाल सरकारले गरेको यो गर भनेको चाहिँ त्यहाँ गएर गर्ने हामी चाहन्छौँ क्या, हामीले मसिन मगाउँछौँ, त्यहाँ उद्योग लगाउँछौँ, त्यहाँ चाहिँ काम गर्छौँ, त्यहाँ त्यो इन्टरनेसनली हामीले देखाउँछौँ, बाहिरलाई देखाउँछौँ। हजुरलाई मैले अर्को चिज भन्छु, अहिले लस भेगास गएको थिएँ, आज 3-4 महिना भयो म लस भेगास गएको थिएँ। कसमसे नेपाललाई कति माया गर्छन् बस्नेतजी भन्दाखेरिमा, we like Nepalese people, we like your मतलब हाम्रो इमान्दारीप्रति उनीहरू चाहिँ जो खुसी छन् कि हामी त नोक्सान गरेर पनि हाम्रो त वालमार्ट पनि आयो, हामीसँग त वालमार्ट थियो, सेयर थियो, जेसीपेनी थियो, सबै यहाँ चाहिँ जो सबैले स्टोरहरू खोलेका थिए, के अरे तब अफिसहरू खोलेका थिए, कहिले हङकङबाट यहाँलाई कन्ट्रोल गर्थ्यो, कहिले इन्डियाबाट कन्ट्रोल गर्थ्यो।
हजुर हजुर हजुर।
हामी त त्यो स्थितिमा पुगेका थियौँ नि, आज त हामी जिरोमा पुग्यौँ, त्यो स्थितिमा पुगेका थियौँ।
हो, कुनै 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 बेला त्यो स्थितिमा पुगेका थियौँ।
उनीहरू खुसी भए। हामी हजुरलाई मैले भन्छु 7.5 लाख डलरको अर्डर बुक गरेर आयौँ। त्यो हाम्रो लागि खुसीको कुरा। त्यो व्यापार त्यसलाई प्रबन्धन गर्नुपर्छ, त्यो व्यापार ल्याउनुपर्छ भन्ने कुराहरूमा चाहिँ कमसेकम नेपाल सरकारले यो कुरा सुनिदियोस् मेरो होइन।
हजुर
भविष्यमा पनि हामीले त्यहाँ जाऊँ, हामीले लिएर आयौँ, त्यो अर्डरहरू आयो।
हजुर हजुर
हिजै मलाई चाहिँ बडा खुसीको कुराहरू सुनाउनु भयो। अरू पनि हाम्रो चाहिँ करस्पोन्डिङहरू भएको छ, आउँदै रहन्छ। तर त्यसलाई पनि स्थिरता दिनुपर्छ क्या, हामी त त्यता निरन्तर दिनुपर्छ। त्यहाँ जाने, ओहो यिनीहरू त पोहोर पनि आएको थियो, अहिले पनि आएछन्, यिनीहरूलाई दिनु पऱ्यो भनेर अर्डर त त्यसरी नै पिकर गर्ने, हामीले काम त त्यसरी नै पिकर गर्ने।
हजुर। त्यस एउटा यहाँले भन्नुभएको थियो एकचोटि, एक वर्ष जति अगाडि, अब अहिले चाहिँ अरूले छोडेको अर्डर हामीले लिने, अलिक गाह्रो काम हामीले बनाउने, सजिलो काम ठुलो लार्ज क्वान्टिटीमा ठुलो परिमाणमा बनाउने चिजहरूको अर्डर हामीलाई आउँदैन। अब यी जुन ठुला कम्पनीहरू वालमार्ट जस्ता चेन स्टोरहरूको यहाँले कुरा गर्नुभयो, तिनका अफिस पनि हटे र यिनीहरू या त बङ्गलादेशबाट बस्ने मान्छेले नेपाल हेर्छ या त हङकङबाट हेर्छ भनेर यहाँले उल्लेख गर्नुभयो होइन। अब यो अब हामी चाहे जति अहिले पनि त्यही अवस्था हो अध्यक्ष, जस्तो उनीहरूले छोडेका, कसैले गाह्रो भएका थोरै पिस बनाउनु पर्ने, 200-400 1000 2000 बनाउनु पर्ने यस्तै अर्डरले हामी गार्मेन्टमा टिकिराखेका हो?
एकदम। एकदम हजुरले भनेको कुरा एकदम 100% करेक्ट हो। त्यो मैले भनेको के भनेदेखि आज बङ्गलादेशमा गएर 4000 पिस अर्डर कसैले लिँदैन,
लिँदैन।
चाइना गएर 4000 40 भए पनि it's very small भन्छ होइन।
लाख लाख 50। हजुर
हामीलाई त्यो 4000 भनेको धेरै ठुलो भयो होइन।
हो हो हो
त्यो 4000 हाम्रो त्यो भेल्यु केही न केही मात्रामा त्यसले पनि कभर गरेको छ। मैले हजुरको यो व्यापारलाई वास्तवमा वृद्धि गर्ने भनेदेखि जति स्टोरहरूको मैले कुरा गरेँ नि बस्नेतजी, यिनीहरू स्टोरहरूलाई कहीँ न कहीँ यिनीहरूको अफिसहरू छ, यिनीहरूलाई बोलाम यहाँ
हजुर हजुर।
गरौँ न, 50-60 लाख रुपियाँ खर्च हुन्छ भने ठिकै छ, बोलाम, होटल बुक गरिदिउँ, सबै कुरा गरौँ। हामी चाहिँ तपाईँहरूसँग काम गर्न चाहन्छौँ, तपाईँहरूले हामीसँग काम गरिदिनु पर्यो। हाम्रो अर्थतन्त्र बिग्रियो कुरा त भन्न त केही लाज मान्न भएन नि उनीहरूलाई, होइन उनीहरूलाई भन्न।
छैन छैन छैन,
त्यो हुँदाखेरि उनीहरूलाई लिएर आएर एकचोटि जसरी यो विदेश लगानीको चाहिँ यहाँ कार्यक्रम गरियो, त्यस किसिमको कार्यक्रम गरिदिए हुँदो त्यो गर्ने हो भनेदेखि नेपालमा चाहिँ कम थाहा पाउँछ, इन्टरनेसनल पनि थाहा हुन्छ क्या। यो गार्मेन्टको त त्यहाँ पनि मान्छेहरू गए, यस्तो भयो, त्यहाँ पनि हामी पनि जाउँ, सस्तो खोज्दै आउने हो। हामीलाई माया मानेर दिने अर्डर दिँदैन, माया मानेर त्यो
गर्ने छैन। एउटा यसमा जस्तो अध्यक्ष, हाम्रो पहिलेको समस्या यहाँ अनेक बन्द हडतालका समस्याहरू पनि थिए, अनेक स्थिति थियो, अहिले त्यो छैन।
हजुर हजुर
बन्द हडताल धेरै कम भएको छ, मोटामोटी रूपमा भन्ने हो भने भएकै छैन अहिले।
हजुर हजुर
र बिजुलीको आपूर्ति पनि ठिकै छ, राजनीतिक स्थायित्व छ। अहिले हामी जस्तो वर्षको यति पिस भनौँ न अहिले सर्टहरू होइन बढी जाने, यी प्यान्टहरू जस्ता यी बढी उपभोग हुने जस्ता चिजहरू उनीहरूले भने जति भनेको बेलामा निर्यात गर्ने, उनीहरूलाई उपलब्ध गर्न सक्ने अवस्थामा हामी पुग्यौँ अध्यक्षज्यू, अहिले सक्छौँ?
हजुर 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 हजुर
जस्तो यिनीहरूलाई त जस्तो इन्टरनेसनल चेनहरू, डिपार्टमेन्टल स्टोरहरूलाई त उनीहरूले भनेको बेला चाहियो। यहाँले भन्नुभयो जस्तै जाडोको लुगा ढिलो भएर गर्मीमा पुग्थ्यो भने त्यो खेर गयो, गर्मीको लुगा गर्मीमा पुग्नु पऱ्यो, सिजनमा पुग्नु पऱ्यो, त्यसको फेसनको पनि कुरा आयो। यी चिजहरू गर्न सक्छौँ हामी अहिले व्यवसाय?
त्यसमा केही मात्रामा सुधार भएको छ हजुरले। यो मैले पहिले पनि एकचोटि हजुरले भन्नुभएको थियो, यो चासोको विषय हो।
हजुर
मैले बस्नेतजी अहिले आज गाउँ गाउँमा हामीले बाटो किन पुर्याइन्छ भनेदेखि त्यहाँ भएको फल फुल अन्न अनाज बजारमा पुग्न सकोस्, बेच्न सकाउन, तिनीहरूको आर्थिक अवस्था जान सकोस् भन्ने गरिन्छ होइन।
हजुर हजुर
हाम्रो पनि त्यो कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्नलाई हामीले खोजेको कुरा त्यही हो।
हजुर
कच्चा पदार्थ स्वदेशमा उत्पादन भयो भनेदेखि हामी त्यसमा पूर्णतः विश्वास हुन्छौँ। अब नहुने कुरा के छ भनेदेखि इन्डियामा हजुरले पनि दिनुभयो अर्डर, इन्डियामा बस्नुहुन्छ, म नेपालमा बस्छु, दुइटै एउटा चिज अर्डर दियो भनेदेखि पहिला इन्डियनको गरिदिन्छ क्या उनीहरूले क्या होइन।
हजुर हजुर
हामी त अर्को देशमा बसेका हुन्छौँ, हामी अर्को ठाउँमा बसेका मान्छेहरूको त्यत्रो केयर गर्दैन र हामी लेट हुने चान्स या त्यसलाई एयर गर्नुपर्ने चान्स, त्यो त्यस्तो चान्स भयो भनेदेखि हामीले त्यो क्राइटेरिया मिट गर्न सकिन्न कि भन्ने कुरा मात्रै हो। अरूमा त नेपालसित कुनै दिन क्वान्टिटीमा, क्वालिटीमा अथवा समयमा कहिले फरक परेन। हामी त्यो बेलामा पनि बाई एयर गरेर माल पुर्याइदियौँ उनीहरूलाई, उनीहरूको नोक्सान हुन्थेन, भलै हाम्रो नोक्सान भयो होला, उनीहरूको नोक्सान हुन्थेन।
हजुर हजुर
त्यसरी बिलिभ गर्छन् बाहिरहरूले। र अहिले चाहिँ इन्टरनेसनल पनि के छ भनेदेखि अहिले अलिकति चाइना पनि महँगो भयो, यो भन्न मलाई लाज छैन, मैले सस्तो भएको कुरा गर्छु र चाइना महँगो भयो, चाइनाले आफ्नो व्यापारहरू सिफ्ट गर्दैछ, केनिया गयो तपाईँको हजुर बङ्गलादेश गयो, त्यसपछि इथियोपिया गए, यिनीहरू त्यस्ता त्यतातिर जाँदैछन्।
हजुर भयो, चाइना पनि महँगो।
त्यस कारणले हामीले यो कच्चा पदार्थमा यसमा जोड दियौँ, हामीले उद्योग यहाँ लगा हामी आत्मनिर्भर भयौँ के, मैले भन्न खोजेको हामी आत्मनिर्भर भयौँ।
हजुर
2005को 2008 सालको बजेटको कुरा र मेरो हजुरबाको कुरा गर्ने भनेदेखि उहाँले कपडा किनेरै लाउनु हुँदैन थियो, त्यो घर मुनाको चाहिँ गरेर लाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
हामीले त्यो अर्थतन्त्रले केही पनि गरेको थिएन नि, कोही पर गएको थिएन होइन।
हो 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 हजुर
त्यस कारणले मैले एउटै चिज यो अब यो हजुरलाई यो भनिरहेको चिज खाद्य पदार्थ हामीले चाहिँ जो कहिलेदेखि किन्न सुरु गरेको छौँ त्यो पनि डिटेल छ कि मसँग क्या। म अब
हजुर हजुर। अब हामी परनिर्भर हुँदै गयौँ। अहिले अध्यक्षज्यू, हामी अन्तिमतिर छौँ। अहिले अब यो लगानी, व्यवसाय, व्यापारमा एउटा विश्वासले ठुलो महत्त्व राख्छ होइन। अब विश्वासका आधारमा लगानी गर्ने हो, प्रतिफल आउँछ भनेर लगानी गर्ने हो। अहिले यहाँहरू के सोचिराख्नु भएको छ अध्यक्षज्यू? अब यो लगानी प्रवर्धन गर्नेतर्फ हाम्रो प्रवर्धन हुन्छ, राम्रो हुन्छ, उन्नति हुन्छ, नाफा हुन्छ, रिस्क लिने, खतरा मोल्ने अवस्था हो भन्ने सोच हो कि अलिकति सजग भएर हिँड्नुपर्ने अवस्था आयो है भन्ने सोच हो अहिले?
होइन, आजको दिनमा केही कुरामा त रिस्क पनि लिनुपर्छ, हामीले त्यो लिन पनि तयार छौँ।
हजुर
त्योभन्दा पहिले हजुरले एउटा कुरा गर्नुभयो, हामीलाई आजको दिनमा राति सुत्ने बेलामा क्या केही राम्रो न्युज भयो भनेदेखि आनन्दसँग निद लाग्छ। मैले मेरो कुरा गरेँ, म यो हजुरले मलाई अब लगानीको कुरा त्यो तिनवटाले मात्रै आउँदैन हजुर।
हजुर हजुर,
लगानीको कुरा हजुर जति नै सुकी राम्रो भए पनि, म जति नै सुकी राम्रो भए पनि त्यो जुन मान्छेले हामीलाई हेर्ने हो नि उसले राम्रो छ, हामीलाई तारिफ गरिदिन्छ, you're looking smart या आदि इत्यादि भन्छ। तर हामी सस्तो भयो, त्यसले बाहिर 40 रुपियाँ बनाएको थियो माल, हामीले 35मा त्यसलाई अफर गरियो भनेदेखि त्यो धेरै हाँस्दै हामीसँग आउँछ।
हो हो,
त्यो 35मा आउने चाहिन्छ, एक्जाम्पलको लागि 35मा आउने वातावरण बनाउनु पऱ्यो र नेपाल सरकारको सम्बन्धित निकायले एकचोटि न एकचोटि आँखा चिम्ल्नु नै पर्छ।
वातावरण बनाउनु पर्यो।
यो देश यसै त चल्दैन, यसै लाभो त हुन्न। इतिहास हेरौँ, कोरियाको हेरौँ, जापानको हेरौँ, मलेसियाको हेरौँ, सिङ्गापुरको हेरौँ, सबैको हेरौँ, होइन केही न केही गर्नलाई केही न केही गरेकै हुनुपर्छ। र मैले एउटा कुरा अहिले हजुरले कुरा गर्नुभयो, म यसको विरोधी त नभनौँ, मलाई दुखेसो भन्छु, दुःख लाग्छ भन्छु। संसारमा मैले थाहा पाएको छैन रेमिटेन्सले चलेको देश चाहिँ थाहा पाएको छैन। हजुरलाई थाहा छ या रेमिटेन्सले बनेको बिल्ड भएको देश, रेमिटेन्स भनेको अस्थायी हो भन्ने कुरा मैले त्यो बुझिएको छु। त्यो कुरा करेक्ट होला कि नहोला त्यो हजुरले भन्नु।
हजुर, त्यो हजुर, त्यो अस्थायी नै हो। अब रेमिटेन्सले अर्थतन्त्रलाई गति दिएका उदाहरणहरू छन्, तर सधैँ रेमिटेन्समा बहस निर्भर हुनु चाहिँ खतरा हो भनेर अहिले अर्थमन्त्रीले पनि भनिराख्नु भएको छ नि।
त्यो अस्थायी छन्। अर्को चिज चाहिँ हजुरलाई के अब हिजो चाहिँ कोरियाको लागि 10,000को आवेदनमा 92,000ले दिए।
अब हामीले भन्नै परेन। हजुर, हो,
एउटा त्यो यसमा त अहिले आयो के अरे यो के भन्छ यो कर्मचारी भर्ना गर्ने लोकसेवा आयोगले 85
लोकसेवा आयोगको विज्ञापनमा हजुर, बेरोजगारी ठुलो समस्या छ।
समस्या होइन, समस्या छ। मेरो निवेदन छ, जे भए पनि यो उत्पादन गर्ने उत्पादनशीलता नेपालमै ल्याउँ, यही गरौँ, उद्योग कसले के गर्न सक्छ त्यतापट्टि हामीले ध्यान दिउँ, बाहिर पठाउने काम नगरिदिउँ। जे भए पनि मेरो बिन्ती छ। अन्त पनि भाषा सिकाउनेहरू कुराहरू भइराखेको छ अरे भन्ने, जे भए पनि आज 3 करोड भएको पपुलेसन भएको ठाउँमा 80-90 लाख युवाहरू बाहिर गयो भनेदेखि हाम्रो देश कहिले सम्पन्न हुन्छ। मेरो निवेदन हो, मैले प्लिज मैले यो फेरि पनि रिपिट गरेँ, यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दियोस्। हामीले केही गर्नुपर्छ भनेदेखि हामी अलवेज रेडी छौँ, केही प्रब्लम छैन। त्यसै कारण यो चाहिँ ध्यान दियोस् भन्न चाहन्छु।
हजुर, हस् हस् अध्यक्षज्यू, अब यहाँ अब रिमिट्यान्समै निर्भर हुनु त यो खतरै हो, खतरै हो।
बहुत राम्रो कुरा भयो हजुरको।
अब यहीँ रोजगारीको सृजना गर्नु पर्यो, उद्योग उत्पादन बढाउनु पर्यो, व्यापार घाटा कम गर्नु पर्यो, यहाँहरू जस्ता उद्योग व्यवसायीहरूले अझ बढी लगानी गर्नु पर्यो, अर्थतन्त्रलाई गति दिनु पर्यो। हामी आशा गरौँ यो विषयलाई सम्बोधन हुँदै जान्छ र देशले आर्थिक विकासको गति लिन्छ, रोजगारी प्राप्त गर्न 40-50 डिग्री सेल्सियसमा जानु नपर्ने अवस्था सृजना होस्, हामी त्यही कामना गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म अध्यक्षज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
म यहाँप्रति आभार व्यक्त गर्छु, बिजनेस प्लस टेलिभिजन परिवारप्रति है। यहाँले बोलाइदिनु भयो, मेरो कुराहरू भन्ने मौका दिनुभयो मलाई। हजुरले पनि कमसेकम यो फोरममा जाँदाखेरि हाम्रो कुराहरू उठाइदिनुहोस्, निर्यात बढाउनुपर्छ भनेर। अर्को चिज जसले पनि यो टेलिभिजनहरू हेर्नु भएको छ, सम्बन्धित निकायले हेरेको छैन भने पनि सम्बन्धित निकायसम्म पुर्याइदिने व्यवस्था गरिदिनु।
सम्बन्धित निकायको ध्यान जाओस्। फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद।
ध्यान हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।